दर्शकवृन्द नमस्कार। निकै नै लामो समयदेखि दुःख पाइरहेकी सीताले दर्शकवृन्द अन्तमा आफ्नै श्रीमानबाट फेरि दुःख झेल्नु परेको छ र थप्पड खानु परेको छ। दर्शकवृन्द, उता रमेशलाई भने ती केसरी तथा घनश्याम काकाको भान्जीले अब उनलाई उनको जीवन परिवर्तन गर्ने ठोट लिएकी छन्। हो दर्शकवृन्द, निकै नै चर्चित तथा लोकप्रिय सिरियल सीताको रिभ्यूमा तपाईहरुलाई स्वागत छ। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला तपाईहरुलाई कस्तो लाग्छ त। दर्शकवृन्द, यति बेलाको समयमा सीतालाई फेरि दुःख परेको छ। बिचरा ती सीताको के नै दोष थियो र उनलाई यति बेलाको समयमा छोरो पाइनस् भनेर हेला गरिरहेकी ती उनकी सासू तथा ती उनका श्रीमानले दर्शकवृन्द छोरो जसरी पनि चाहिन्छ भन्दै भनिरहेका थिए र चेकअप गराउनका लागि काठमाडौँ जाने भन्दै गर्दाखेरि दर्शकवृन्द पैसा नभएकै कारणले जान नसक्दा झगडा सुरु भएको छ। पैसा खोज्नको लागि उनी पर्वतसँग गएका थिए। पर्वतलाई उल्टै 2 लाख रुपियाँ दिनु थियो। पर्वतलाई 2 लाख रुपियाँ दिन हुँदै गर्दाखेरि दर्शकवृन्द उनले पैसा मसँग छैन है अहिले भनेका थिए र उनी फर्केर आएका थिए। र उता त्यहाँ जब ती घिसिङसँग गएका थिए र घिसिङसँग जाँदा उनीहरू बसेर गफ गरेका थिए र एकजनाले भनेका थिए, यदि काठमाडौँ गएर चेकअप गर्दा तिम्रो कमजोरी देखियो, पुरुषको कमजोरी देखियो भने के तिमीले सीतालाई छोडिदिन्छौ र सीतालाई यदि छोड्यौ भने तिम्रो के हाल होला त भन्दा उनले ती जगतले दर्शकवृन्द धेरै सोध्छन्। उनले सीतालाई रमेशसँग बिहे भएको देख्छन् र उनले अर्कैसँग अरू बाटोमा हिँड्दै गरेकालाई पनि त्यही सीतालाई जस्तै देख्छन्। दर्शकवृन्द, रिसले आगो हुँदै घर आइपुगेका ती जगतले उनकी फुजैलाई पनि थर्काएका छन् र उनले बार बार भन्ने गरेकी थिइन्। दर्शकवृन्द, सीताले छोरो पाइने अर्की बिहे गर भन्दै गर्दा उनी आगो भएका थिए। हो दर्शकवृन्द, उनले त्यति भन्दै गर्दाखेरि ती आगो भएर त्यहाँ बसेका थिए भने सीताहरू मेलापात गएका थिए। उता रमेशलाई भने घनश्याम काकाकी भान्जीले अब उनलाई परिवर्तन गर्ने भएकी छन्। जसरी पनि उनलाई अब राम्रो मान्छे बनाउँछु, धनी बनाउँछु भन्दै लागिरहेकी छन् भने उता रमेशले भने यो घर छोड्न सक्दैन भनिरहेका छन्। हो दर्शकवृन्द, विदेश जान्छु भन्दै हिँडेकी ती काकाकी भान्जी यति बेला रमेशकै कारण त्यहाँ बसिरहेकी छिन्। झोला चोर्यो भनेर फसाउन खोजिएको रमेशलाई उनले माफी पनि दिएकी छन्। अन्जानमा गल्ती गर्यो, यसले नगर्नु थियो भन्दै उनले भनिरहेकी छिन्। दर्शकवृन्द, उता जगत भने घरमा गएर बसेका थिए। त्यहाँ उनीहरू मेलाबाट आउँछन् र उनकी फुजैले रुँदै भनेकी थिइन्, मलाई भदैले यस्तो भने घर जानु भन्यो भन्दै गर्दा त्यहाँ बोलाएर उनकी आमा रामाले सम्झाउँदै गर्छिन्। तर ती सम्झाउँदै गर्दाखेरि दर्शकवृन्द उनलाई त्यहाँ सम्झिए जस्तो लाग्दैन, उल्टै थर्काइन्छन् र हाम्रो घर भाँड्नको लागि आएकी हो भनेर भन्छन्। र उता सृष्टिले पनि त्यही कुरा थपेकी हुन्छन्। दर्शकवृन्द, त्यो कुरा थप्दै गर्दाखेरि दर्शकवृन्द उनी त्यहाँबाट जान्छन्। जब त्यहाँ कुराकानी हुँदै गर्दाखेरि भनिएको थियो, दर्शकवृन्द, यदि तपाईँको छोराबाट बच्चा नहुने रहेछ भने के मलाई अर्को बिहे गरिदिनुहुन्छ त भनेर त्यहाँ ती सीताले कुरो राख्दा उनीहरू रिसाएका थिए। हो दर्शकवृन्द, भित्र गएका थिए र भित्र गएर ती बसेको बेलामा सीता पनि जान्छन् र सीताले भन्छन्, म अब काठमाडौँ जान्छु, काठमाडौँ जाउन चेकअप गराउँ, मैले कति सहने यस्ता कुराहरू, मैले जबसम्म चेक गराउँदैन र मेरो मन शान्ति हुँदैन भन्दै सीताले भनिरहेकी थिइन् भने उता जगतले अब जानु हुँदैन, गइँदैन, पैसा छैन, पछि जाउँला नि भन्दा म एक्लै भए पनि जान्छु भनेकी थिइन्। उता सीतालाई के त थाहा, ती गाउँलेहरूले तिमीमै कमजोरी भएको भए अब के हुन्छ त भन्दै भनिरहेका थिए दर्शकवृन्द। हो दर्शकवृन्द, अब यति बेलाको समयमा ती सीता त्यही भन्दै गर्दाखेरि उनी रिसाउँछन् र मैले भनेको नमान्ने, जे गरे गर्न त बढी बोल्छेस् भन्दै उनले एक झापट हानेका छन्। दर्शकवृन्द, उनलाई झापट हान्दै गर्दाखेरि दर्शकवृन्द साँच्ची नै ती सीता रोएकी छन्। यति बेला जगतले फेरि हात उठाएका छन् सीतालाई, आफ्नै कारणले पनि बच्चा नहुन सक्छ भनेर पछि हटेका ती जगतले अब के गर्लान् त दर्शकवृन्द। सीताले साँच्ची नै अब के कस्तो बाटो अपनाउन् त, उनीहरू चेक गर्नको लागि जालान् या के गर्लान् त दर्शकवृन्द। हो दर्शकवृन्द, सीताको 90औं भाग त हामी हेरिसकेका छौँ दर्शकवृन्द, अब 91औं भाग कस्तो आउला त, त्यसको लागि भने हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहे। सीताले सुख पाएको हेर्न चाहनुहुन्छ भने, सीता मनपर्छ सीता सिरियल भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, धन्यवाद।